७० मेगावाट क्षमताको मध्यमर्स्याङ्दी जलविद्युत केन्द्रले १० दिनसम्म विद्युत उत्पादन बन्द गर्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। केन्द्रलाई भूक्षयबाट रोक्न राखिएको संरचनाको मर्मतका लागि फागुन १० गतेदेखि बन्द गर्न लागि हो। भार प्रेषण केन्द्रबाट विद्युत व्यवस्थापन गर्न कठिन हुने भएपछि गत वर्ष निर्माण कार्य रोकिएको थियो। यस वर्ष पनि निर्माण गरिएन भने थप क्षति पुग्ने देखिएपछि ७ दिनभित्र मर्मत गर्ने गरी भार प्रेषणबाट सटडाउन गर्न अनुमति पाएको मध्यमर्स्याङ्दी जलविद्युत केन्द्रले जनाएको छ।
सधैँ वर्ष जस्तै ओभरहलिङ गर्ने कार्यक्रम अनुसार आजदेखि 23 गतेसम्म युनिटको बृहत मर्मत सम्भार गरेर एउटा युनिट बन्द रहन्छ यो पिरियडभरि। र त्यसैको बिचमा 10 गते राति 10 बजेदेखि 7 दिनको लागि कम्प्लिट प्लान्ट सटडाउन नै लिएको छ। त्यो चाहिँ लेफ्ट ब्याङ्कको रिपेयरको लागि पुरानो त्यहाँको संरचना चाहिँ पानीले खोलेर भत्काएर बिगारेको हुँदा त्यसलाई मर्मत गर्नको लागि त्यो 7 दिनको कम्प्लिट प्लान्ट सटडाउन गरेर काम गर्दैछौँ।
केन्द्रबाट विद्युतको माग बढी हुने साँझ र बिहान पिक आवरमा ७० मेगावाट र अन्य समयमा करिब ३० मेगावाट विद्युत उत्पादन हुने केन्द्रले जनाएको छ। मध्यमर्स्याङ्दी अर्ध जलाशययुक्त पिकिङ रन अफ रिभर आयोजना हो। यस अवधिमा लोडसेडिङ हुन नदिन कुलेखानी पहिलो र दोस्रो विद्युत गृह पूर्ण क्षमतामा चलाउने लगायतका वैकल्पिक व्यवस्थाको बन्दोबस्त गरिसकेको प्राधिकरणले जनाएको छ।